कमसेकम बिल दिएको भए पनि हुन्थ्यो नि, अथवा तपाईँहरू ट्रङ्क लाइनमा पर्नु भएको छ भनेर त्यो कुनै पनि त्यस्तो किसिमको सूचना, जानकारी, मौखिक, लिखित केही पनि जानकारी हामीलाई आएको छैन। तर 81 हामीलाई 77 साल आइसकेपछि ठुलो रकम हामीले कसरी बुझाउने? त्यो सरकारको भयो भन्दैमा जुन तपाईँको यो व्यापारिक नियम कानुन इथिकहरू त फरक त हुनु हुँदैन। मेरो उद्योग भलवारी स्वचालित चामल कारखाना हो। म रूपन्देही जिल्लाको यो न्यु टु बुटोलदेखि तपाईँको न्यु टु जुन कोरिडोर छ त्यसमा मेरो उद्योगहरू जडान भएको छ। सर्वप्रथम त म सभापतिज्यू, माननीयज्यूहरू, विद्युत प्राधिकरणका एमडी, सम्पूर्ण उपस्थित र पत्रकार मित्रहरूलाई म लुम्बिनी को शान्तिदूतबाट आएको हुनाले त्यहाँ उहाँको तर्फबाट म सबैलाई स्वागत र अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो यो जुन विषय छ नि, योभन्दा अगाडि हामीले धेरैचोटि यो पत्रकार सम्मेलन भएको अथवा यो लेखा समितिमा भएका कुराहरू सम्पूर्ण कुरामा हामीले धेरै हेऱ्यौँ, तर हाम्रो विशेष प्रकारको समस्या भएको हुँदा यो कुरा कहीँ पनि उल्लेख नभएको हुँदा योभन्दा 4-5 दिन अगाडि पनि लेखा समितिको सभापतिज्यूलाई हामीले चाहिँ यो प्रस्तुत गरेका थियौँ। त्यो म भन्न चाहन्छु। सबभन्दा पहिलो कुरो त हामी त्यस क्षेत्रका 22वटा उद्योगहरू छौँ। ती 22वटा उद्योगहरूले हामीले ट्रङ्क लाइन अथवा डेडिकेटेड लाइन भनेर हामीले कुनै पनि निवेदन, आग्रह त्यो गरेकै थिएनौँ। र हाम्रा उद्योगहरू 48 सालदेखि 62 63का मै हाम्रो औद्योगिक कोरिडोरमा हाम्रा उद्योगहरू स्थापना भएका हुन्। र ट्रङ्क लाइन र डेडिकेटेड लाइन भनेर हामीलाई एकैचोटि 77 साल श्रावण महिनामा हामीलाई एउटा छुट बिल भनेर प्राधिकरणबाट हामीलाई चाहिँ पत्र प्राप्त भयो। र हामी जबदेखि हामी स्थापना छौँ, स्थापना कालदेखि नै हामीले त्यो जुन उनले विद्युत प्राधिकरणले जुन हामीलाई बिल पठाएको छ त्यो बिलको सम्पूर्ण हामीसँग प्रमाण छ। ती सम्पूर्ण बिलहरू चुक्ताको रूपमा हामीले बुझाउँदै आएका छौँ र बुझाउँदै आएका थियौँ। तर 81 हामीलाई 77 सालमा आएर यो तपाईँको छुट बिल भयो, यो छुट बिलको पैसा रकम जम्मा गर्नुहोस् भन्ने एउटा छुट बिलको हामीलाई आयो। र जुन बेलामा हाम्रो कोभिडको एकदम चरम सीमामा थियो र हामीले के भन्यौँ भन्दाखेरि यो जब पत्र प्राप्त भइसकेपछि हामी कसरी हामीले पैसा बुझाउने, के गर्ने भन्ने किसिमको कुराहरू सम्बन्धित निकायमा हामी गयौँ, बुझ्यौँ। र सम्बन्धित निकाय भन्नाले प्रसारण लाइनवालाहरूले हामीलाई के भन्यो भन्दाखेरि तपाईँहरूलाई यो माथिबाट आएको पत्र हो, हामीले केही गरेका छैन, यो माथि नै बुझ्नुहोस् भन्ने किसिमको जवाब हामीले प्राप्त गऱ्यौँ। र माथि गएर बुझ्दाखेरि पनि हामी माथि गएर बुझ्यौँ, बुझेपछि यो कसरी पत्र आयो, तपाईँहरूले कमसेकम त्यो बिल दिनु पर्थ्यो। 72 सालदेखि तपाईँले यदि हामीलाई लगाउनु भएको छ भने कमसेकम बिल दिएको भए पनि हुन्थ्यो नि, अथवा तपाईँहरू ट्रङ्क लाइनमा पर्नु भएको छ भनेर त्यो कुनै पनि त्यस्तो किसिमको सूचना, जानकारी, मौखिक, लिखित केही पनि जानकारी हामीलाई आएको छैन। तर 81 हामीलाई 77 साल आइसकेपछि ठुलो रकम हामीले कसरी बुझाउने, त्यो किसिमको हामीलाई अप्ठ्यारो परिसकेपछि सम्बन्धित निकाय भन्नाले त्यो बेलामा त्यो 77 सालदेखि नै हामीले चाहिँ यसको लागि पहल सम्बन्धित निकायमा गऱ्यौँ। र विद्युत प्राधिकरणका तत्कालीन कर्मचारीहरूले पनि के भन्यो भने तपाईँहरूलाई अप्ठ्यारो परेको छ, तर मैले के पनि गर्न सक्दिनँ, यो पत्र लेखिसक्यौँ, त्यस भएर तपाईँहरूलाई चाहिँ मैले केही न्याय दिन सक्दैन है भन्ने किसिमको हामीले मौखिक जवाब पायौँ। तर हामीले भौतारिरह्यौँ। तर हाम्रो भनाइ के भन्दाखेरि कमसेकम एउटा विद्युत प्राधिकरणले एउटा नियम पनि छ नि, ठिक छ, अहिले हामीले यहाँ राजस्व भन्ने किसिमको कुराहरू गरिराखेका छौँ, तर राजस्व होइन यो, हामीले विद्युत बापत हामीले बुझाउने रकम हो यो। ठिकै छ, विद्युत प्राधिकरण चाहिँ स्वामित्व चाहिँ नेपाल सरकारको होला, स्वामित्व जसको पनि हुनसक्छ, सानो मान्छेको पनि स्वामित्व हुनसक्छ, ठुला मान्छेको पनि स्वामित्व हुनसक्छ। स्वामित्व सरकारको भयो भन्दैमा जुन तपाईँको यो व्यापारिक नियम कानुन इथिकहरू त फरक त हुनु हुँदैन। कमसेकम हामीलाई तपाईँहरूलाई यो परेको छ भने के तपाईँहरू अब यति मूल्य वृद्धि भएको छ अथवा तपाईँ ट्रङ्क लाइनमा परेको छ भन्ने जुन जिम्मेदारी छ त्यो जिम्मेदारी विद्युत प्राधिकरणले निभाएको छैन। यदि त्यो निभाइदिएको भए पनि हामीलाई 70 रुपियाँ 18 रुपियाँ हामीलाई 67% हामीलाई बढी आएछ भन्ने किसिमको कुराहरू केही ठुलो कुरो थिएन। हामीले त कमसेकम त्यो बेलामा यदि बढी रकम आएको छ भने हामीले तिर्थ्यौँ होला, यदि हाम्रो व्यवसायले त्यो धान्न नसक्ने भए हामीले काट्थ्यौँ होला। त्यो मौका पनि विद्युत प्राधिकरणले हामीलाई दिएन। र हाम्रो प्रश्न विद्युत प्राधिकरणसँग के छ भने तपाईँले कमसेकम यो 72 सालदेखि एकैचोटि 70 साल 77 सालमा आएर जुन छुट बिल भनेको छ, तपाईँहरूले केले रोकेको थियो? एक वर्ष होइन, 2 वर्ष होइन, 6-6 वर्षसम्म तपाईँहरूले के हेरेर बस्नु भएको छ? हामीलाई यो बिचमा यस्तो परेको छ भन्ने किसिमको पनि कुनै किसिमको जानकारी छैन। यत्रो तपाईँको इन्जिनियर बसेको निकाय हो यो, यत्रा लेखापालहरू छ, यति ठुलो तपाईँको कर्मचारीहरूको तपाईँको सञ्जाल छ, तिनीहरूले 6-6 7-7 वर्षसम्म एउटा ग्राहकलाई एउटा सूचना नदिनु यो चरम लापरवाही हो। जुन यो कुरा चाहिँ तपाईँको लेखा समितिले भन्ने गरेको छ। र हामीलाई सबभन्दा ठुलो कुरो के छ भने ठुलो रकम एकैचोटि आइसकेपछि म त एउटा तपाईँको चामल उत्पादन गर्ने व्यापारी हो, यदि यो पैसा तिर्नु पऱ्यो भने त मेरो उद्योगै बन्द हुन्छ, हामी तपाईँको उद्योगै चलाउन नसक्ने स्थिति हुन्छ। यो कुरा हामीले बारम्बार त्यहाँ भन्दाखेरि हाम्रो कुनै पनि सुनवाई भएन। र एउटा कुरा के छ भन्दाखेरि विद्युत प्राधिकरणको अलिकति एउटा ज्यादती भनेको कस्तो छ भने पुनरावलोकन जाने भन्ने एउटा नियम 35 दिनभित्रको कमसेकम हामीलाई पत्र आयो, त्यो बेलामा कोभिडको अवस्था थियो र त्यो नियम पनि कस्तो छ भने 100% जुन छुट बिल आएछ नि त्यो छुट बिलको 100% त्यहाँ तपाईँको धरोटी राख्ने। ल आजसम्म 72 सालदेखि अहिले तपाईँको 80-81 सालसम्म यदि हामीले धरोटी राखेर पुनरावलोकन गएको भए पनि ब्याजले हामी डबल पर्ने हामी त्यसै मरिहाल्थ्यौँ नि त। यस्तो किसिमको यदि व्यवस्था हुने हो भने
अब सुन्नु त, यसलाई धेरै नगरौँ। तपाईँले 72देखि 77 सालसम्म मात्रै जानकारी भयो भन्ने एउटा कुरा तपाईँको भयो।
यस गुड
दोस्रो चाहिँ हामीले ट्रङ्क लाइनमा हामी जोडिएकै छैनौँ, सूचनै छैन भन्ने दोस्रो कुरा भयो।
सूचनै छैन, यस गुड
तेस्रो कुरो हाम्रो सुनवाई कहीँ भएन भन्ने, जम्मा तिनवटा कुरा होइन।
कहीँ पनि भएन। यस
अच्छा,